हामी चाहिँ ललितपुर कृतिपुरमा हर्क साम्पाङ सङ्घको जय श्रमदान, जय श्रमदान।
ल ल, कार्यक्रम सुरु गरेँ मैले। तपाईँहरूले अस्ति भर्खरको हाम्रो पाँच 7को कार्यक्रम देख्नुभयो होला,
कृतिपुर हाम्रा श्रमदाताजीहरूसँग हामी श्रम गरेका छौँ।
पाँच जिल्लाको कार्यक्रम देख्नुभयो होला। एकदमै राम्रो, एकदमै बवाल, एकदमै भव्य भएको छ।
काठमाडौँ, ललितपुर र किर्तिपुरमा चाहिँ हामीले यहाँ आज 2082 7 महिना 22 गते
अब श्रम संस्कृति नयाँ भएको छ पाँच प्रदेश। अब त्यहाँबाट ताप्लेजुङ पनि सर्दैछ। विभिन्न 77वटा जिल्लामा हाम्रो श्रम संस्कृतिको ठुलो भूकम्प यात्रा र अभियानहरू सुरु भइसकेको पनि यहाँलाई जानकारी गराएँ।
श्रमदान हाम्रो कार्यक्रम भएकोले गर्दा हामी आएका छौँ।
अनि मेयर साहबसँग म एक घन्टा छलफलमा बसेँ र उहाँले के भन्नुभयो भने श्रमदानमा आउनुहुन्छ, तर धेरैले श्रमदानको अर्थ बुझ्नु भएको छ कि छैन भन्ने कुरा छ। श्रमदानको अर्थ बुझ्नु भएको छ त?
छ
हाम्रो श्रम संस्कृतिले चाहिँ पुराना दलले जस्तो सडकमा ढुङ्गा हान्नु बोलाउँदैन, टायर जलाउनु बोलाउँदैन, आन्दोलन गर्नु बोलाउँदैन।
ए सरी,
हाम्रो आन्दोलनै यो हो। हामी यति बेला उपस्थित हुन सकेनौँ भने फेरि हाम्रो श्रम संस्कृति पार्टीको हो नि अर्थ रहने छैन। भोलि हामी पनि सडकमा नै आगो बाल्न र ढुङ्गा हान्न जानुपर्ने स्थिति आउन सक्छ। त्यसैले श्रमदानको दिन चाहिँ जति सकिन्छ हामीले उपस्थित भएर।
हाम्रो यहाँ श्रमदान कार्यक्रम बब्बाल हुँदैछ किर्तिपुरमा। ल यहाँ हाम्रो सीता दिदी पनि हुनुहुन्छ। हाम्रो यहाँ सीता शेर्पा दिदी काठमाडौँ श्रमदान गरिसकेर एकछिन रेस्टको बेलामा क्यामेरा कैद गरियो। ल आज 2082 7 महिना 22 गते शनिबार किर्तिपुरमा। दाजु बलियो नि। हाम्रो बबिन शर्माज्यू पनि हुनुहुन्छ आज किर्तिपुरमा। बबिन दाइ र म आएको श्रम गरिसकेर अहिले चाहिँ हामी लु हेर्नुहोस् श्रमदान कार्यक्रम हामीले यस्तो सफा गरिसक्यौँ। भयङ्कर सब यस्तो फोहोर थियो यहाँ। अब यहाँ चाहिँ एउटा पार्क बन्ने भरे, त्यो भएर पहिला कस्तो थियो। आमामामा